I want to see your smile on your face. त्यसैले गर्दैछु म तिमीलाई हरदम हर इम्प्रेस। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस। आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
हाम्रो यस मिडियाका स्कट नेपालका नीलमणि भण्डारीजीले यस संस्थालाई धेरै अगाडिदेखि नै निहाल्दै आउनुभएको छ। कस्तो अवस्था छ, हामी पनि एउटा भएर होइन, मनले गरेका सहयोगहरूलाई उहाँले आफ्नो प्रत्यक्ष रूपमा हेर्नुभएको छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अहिले यहाँ उपस्थित हुनुभएका हाम्रो कमल श्रेष्ठका एउटा सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिँदै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
95% को सर्टिफिकेट ल्याउनेलाई मात्रै, नम्बर ल्याउनेलाई मात्रै तपाईहरुले विद्यार्थी नभन्नुहोला कि ऊ 40% किन नल्याओस्, सके त हामीलाई त 99 ल्याओस् न, त्यो राम्रो कुरा हो, तर त्यो 40% ल्याउनेलाई हेला नगरौँ। किन उनीहरू सिङ्गर बन्नेवाला होलान्, ड्राइभर बन्नेवाला होलान्, इन्जिनियर, पाइलट आदि इत्यादि उद्योगी व्यापारी सबै बन्ने होलान्, किसान बन्ने होलान्, यहाँ आरावाल बन्ने होलान्, गल्लावाल बन्ने होलान्, के के वाल बन्नेवाला होलान्। अब यो चाहिँ राज्यमा साँच्चै भ्रष्टाचारको चाहिँ विरोध जसले गरिरहेछन् उहाँहरूलाई धन्यवाद, तर सकारात्मक तरिकाले गर्नुहोस् र भ्रष्टाचारको ठुला माछालाई कारवाही गर्दैन भने अब विघटन गर्दै हुन्छ अख्तियार अनुसन्धान आयोगलाई।
नमस्कार, स्कट नेपाल मिडिया हाउस प्राली हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टेलिभिजन हाम्रो युट्युब च्यानललाई हेरेर बसिरहनुभएका तपाई तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, आज म यस्तो ठाउँमा आएको छु। केही दिन पहिला मात्र यस ठाउँमा आएर यहाँका बालबालिकाहरूको क्रियाकलापहरू अनि के गर्दैछन् भन्ने विषयमा एउटा सानो भिडियो बनाएर हामीले हालेका थियौँ युट्युबमा र त्यो भिडियोलाई हाम्रो पेजबाट अनि हाम्रो युट्युब च्यानलबाट धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिदिनु भएको थियो र सहानुभूति पनि प्रकट गर्नुभएको थियो। हाम्रो कार्यक्रम औपचारिक रूपमा अगाडि बढिरहनेछ। अहिलेको लागि भने बगाले श्रेष्ठ समाज परिवार यो मातृ नेपाल बालगृहमा आश्रित अनाथ असहाय बालबालिकाहरूको लागि केही सहयोग लिएर यहाँ आज उपस्थित भएको छ। जुन सहयोगलाई यहाँ चाहिँ अब हस्तान्तरणको कार्यक्रम रहेको छ। उहाँहरूका पनि आफ्ना औपचारिक कार्यक्रमहरू छन्, केही कुराहरू छन्। सम्पूर्ण कार्यक्रम औपचारिक रूपमा अगाडि बढाइदिनु हुन म यसै संस्थाका आदरणीय व्यक्तित्व भीम किराँतीज्यूलाई अनुरोध गर्दछु।
किराँती
धन्यवाद।
नमस्कार। सर्वप्रथम कुरो म यो आज बगाले श्रेष्ठ समाज परिवारद्वारा सञ्चालित एउटा सानो हाम्रो यो सहयोग स्वरूप जमघट कार्यक्रम सञ्चालन गर्ने अनुमति जुन उहाँ हाम्रो कमल श्रेष्ठ र यसले दिनुभएको छ उहाँ, र यसमा सर्वप्रथम हामीलाई कुनै पनि सभा या कुनै पनि गर्नको लागि, गोष्ठी गर्नको लागि एउटा प्रमुख नेतृत्वको लागि सभा अध्यक्षको आवश्यकता हुन्छ र पर्ने गएकोले गर्दाखेरि परिरहने हुनाले आज म यस जुन मातृ नेपाल बालगृहका सभा अध्यक्षज्यू नरबहादुर राउतजीलाई आएर केही आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथै यसै मातृ नेपाल बालगृह समाजका सहसञ्चालक दुर्गा कार्कीज्यूलाई पनि आफ्नो ठाउँबाट र आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
र आज यो छ कि सबभन्दा ठुलो कुरो म अब यहाँ यस सभाका सबै कुरो जुन विस्तृत कुराहरू सञ्चालन गर्नुलाई मैले एकल रूपले नभइकन बृहत रूपमा अब जुन मैले सबभन्दा स्पष्ट धेरै कुरा पारदर्शिता देखाउनु हुनलाई म हाम्रो यस सभाका आज हाम्रो प्रमुख अतिथिज्यू कमल श्रेष्ठलाई आग्रह गर्दछु।
यो मातृ नेपाल अपाङ्ग सङ्घ सञ्चालन गरेर आज यी भाइ बहिनीहरूको कलिलो मुहारमा भविष्यको एजेन्डाहरू बोक्ने भाइ बहिनीहरूलाई जसरी घाँस बाँस कपासको व्यवस्था गराइरहनुभएका आज उहाँ नरबहादुर राउत ज्यूलाई र उहाँको सहसञ्चालक दुर्गा कार्कीज्यूलाई सर्वप्रथम हार्दिकतापूर्वक मेरो सलाम र जय नेपाल, क्रान्तिकारी लाल अभिवादन। हाम्रो सर्वप्रथम यो बगाले श्रेष्ठ समाज परिवारका वर्तमान अध्यक्ष श्री गङ्गाबहादुर श्रेष्ठ ज्यूलाई धन्यवाद र संस्थापक अध्यक्ष हाम्रो तेजबहादुर श्रेष्ठ, उहाँलाई चाहिँ सार्जङ भनेर चिनिन्छ। उहाँ दाईको उहाँहरू दुवैजना मेरो दाजुहरूको, हामी 8औं नम्बरको दाजुहरूको चाहिँ दुवैजनाको जीवनसाथीहरू मेरो भाउजूहरू चाहिँ बिमारी हुनुहुन्छ र उहाँहरूलाई विशेष गरी यो 2076 सालको दशैँमा नौदुर्गा भवानीलाई चाहिँ म भन्दिनँ, सबैको भवानी किन मान्छेले राखिदिएको नाम भएर मैले भवानीलाई चाहिँ जपिनँ, किनभने भवानी एक बेला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। त्यस्ता भवानीको सन्देश लिएर सबै नेपालीको सन्देश जाओस्, मेरो भाउजूहरूको स्वास्थ्य क्लियर रहोस् र उहाँहरूलाई सधैँ अझै 50औं वर्ष सबल स्वस्थ शरीरको देख्न पाइयोस् र जो मेरो वर्तमान अहिले अध्यक्ष गङ्गाबहादुर श्रेष्ठलाई धेरै सहयोग गरेर अगाडि लाने इच्छा छ र धेरै अरू समाजका पनि यस्तो समितिहरू बनोस् र यसले राज्यलाई सुझाव पनि दियोस्, सुझाव सही छ भने नमान्दा दबाब पनि दियोस् र म यसलाई यो हाम्रो बगाले श्रेष्ठ समाजको एउटा ब्यानर यहाँ मैले कसैलाई नसोधिकन ल्याएकोमा पनि म क्षमा चाहन्छु, तर यो मैले गलत ठाउँमा, मैले लुट्ने ठाउँमा, भुट्ने ठाउँमा, धुत्ने ठाउँमा लगेको छुइनँ। जसले हेर्नुभयो दुःख लाग्यो भने मसँगै मलाई नै बरु गाली गर्नु परे, धन्यवाद दिनु परे, सबैलाई दिनु होला, गाली गर्दा चाहिँ मलाई मात्रै दिनु होला। यसका बावजुद विशेष गरी म चाहिँ यहाँ धेरै कुरा नभनिकन भाइ बहिनीहरूलाई के माग्दैछु आज म दिन आएको छुइनँ। भाइ बहिनीहरू प्लिज, म दशमलव जोडेर मात्रै नभएर म मन र मस्तिष्कलाई साँची राखेर, यो धरती मातालाई साँची राखेर म तपाईँहरूप्रति केही माग्न आएको छु। म यस्तो खालको भिखारी हुँ, यो भिखारीले केही न केही गरोस्, गर्न पाइयोस् र तपाईँहरूको साथ पाइयोस् र तपाईँहरूलाई हामी गोरेटो देखाउँछौँ, तपाईँहरू डोजर हान्नुहोस्, स्काभेटर हान्नुहोस्, म यो चाहन्छु। र म अब चाहिँ सञ्जय श्रेष्ठलाई यो जे सामान छ उहाँलाई हस्तान्तरण गरिदिनु हुन चाहिँ र नाम भनिदिनु हुन म हाम्रो भीम किराँतीज्यूलाई अनुरोध गर्छु।
यस मातृ नेपाल बाल गृह द्वारा सञ्चालित यस सङ्घका लागि आज हाम्रो कमल श्रेष्ठ जुन अतिथिद्वारा सहयोग स्वरूप 10,250 रुपियाँ सहयोग स्वरूप लिइदिनु कसलाई राख्ने लिइदिनु हुनको लागि यस सङ्घका अध्यक्षज्यू नरबहादुर राउतजीलाई म मातृ नेपाल अपाङ्ग सङ्घलाई सहयोग स्वरूप प्रेमबहादुर तामाङज्यूबाट 20 केजी रातो दाल पनि सहयोग प्रदान गरिएको छ।
हस्तान्तरण उहाँ आफैले हस्तान्तरण।
सो बुझिदिनको लागि नरबहादुर राउतज्यू अगाडि आइदिनु र सञ्जय श्रेष्ठद्वारा वितरण गरिहुन आग्रह गर्दछु।
होइन,
मातृ नेपाल बालगृह सङ्घलाई सहयोग स्वरूप हाम्रा ललित श्रेष्ठज्यूबाट 1025 रुपियाँ सेवा स्वरूप प्रदान गर्नुभएकोमा मातृ नेपालका अध्यक्षज्यूलाई म भीमबहादुर राईबाट एक कार्टुन सूर्यमुखी तेल र 5 केजी गेडागुडी सहित मसला पनि हस्तान्तरण गरिदिन हाम्रो सदस्य सञ्जयलाई अनुरोध गर्दछु। यस मातृ नेपाल अपाङ्ग सङ्घका अध्यक्षज्यूलाई हाम्रो रमेश श्रेष्ठज्यूबाट पनि रु 1050 रुपियाँ हस्तान्तरण गरिदिन गर्दछु।
I want to see your smile on your face. त्यसैले गर्दैछु म तिमीलाई हरदम हर इम्प्रेस। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, ए मन परेन भने माया, I am very sorry sorry sorry, I am very sorry. तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। धन्यवाद।
वा वा वा। अनि तपाईँले के भोकलहरू पनि सिक्नु भएको छ? कति मिठो, उता क्यामेरातिर हेर्नु होला है।
हजुर, स्कुलमा कहिलेकाहीँ गाउँछु होइन, त्यति त सिकेको छैन, बट स्कुलमा गाउँछु, त्यहीबाट अनि आफूले सिकेको।
सिक्ने इच्छा छ कि छैन?
हजुर, सिक्ने इच्छा त छ।
तपाईँ 10 क्लासमा अहिले पढ्दै हुनुहुन्छ, अनि बुवा आमाहरू के बारेमा हुनुहुन्न?
हजुर हजुर। नाइ हुनुहुन्न, उहाँ नै हो।
ल, मैले यो सोध्नु हुँदैन थियो, तर मैले सोध्न जमर्को किन गरेको भन्दाखेरि तपाईँलाई नै फाइदा पुगोस् भनेर।
सालको बादमा टपरी सिङ्काले घाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको, मादलै धन्केर दमाहा रन्केर नाच माया नाच माया फन पनि फन्के।
धन बिनाको मन ठुलो कि मन बिना धन, आकाशैमा उडी हे चरी भन्, दुनियाँले नियाले आकाश परी भन्। टाढा तता आउने जाने धेरै भए, कतिले त आँखा लाए, कोहीले त मनै पराए।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
उता देशमा बुवा र छोरी फेरि छोरा हुन्थ्यो गरे। बुवा बुवा भोक लागिरहेछ, के खाने होला? पापड खाउन त, पछि झ्यापड मिलिहाल्छ नि।
एका देशमा बाउ र छोरा बस्थे रे। एक दिन बाउले छोराले जेरी किन्न पठाएछ, पापड किन्न पठाएछ अरे। अनि छोरा बाटोमा जाँदा जाँदा पापड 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 भन्दै गएछ। अनि गोबरमा चिप्लेर बिर्सेर झापड झापड भन्दै गएछ। अनि पछि साउजी झापड दिनु भनेछ। अनि साउजीले 10 रुपियाँ ल्याएर झापड दिएर पठाए।
दुन ताला तातेर यो मन तिम्रो घन्टी तातेर यो मन तिम्रो।
आकाशमा उड्ने चरालाई ढुकुर भनिन्छ, माया छोडी जाने मान्छेलाई खुब।
एका देशमा घोडा थियो रे, त्यसको चारवटा गोडा थियो रे। एका देशमा भूत थियो, त्यसले ओछ्यानमा मुत्थ्यो अरे। एका देशमा बुढा पनि थियो अरे। तिनीहरू राति नै नजन्मिँदै मरे।
जे गर्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित, जहिले हेर्छु नयाँ नयाँ खोजीमा, हुन कहिले दाम पैसा गोजीमा।
अब यो कलम मैले किन दिएको भाइ बहिनीहरूलाई? म अघि भाइ बहिनीले गाएको गीत भन्दा पनि तल छु है, म मन पनि भएर पनि चिप्लिराखेको मान्छे हो। यो कलम पित्कार बन्नलाई होइन, चित्कार बन्नलाई होइन, रित्कार पनि होइन। यो यस्तो चिज बन्नलाई दिएको हो कि तपाईँ बोल्दा तपाईँले लेखेको लेखहरूले नेपाल मात्रै होइन सारा संसार हल्लियोस्। ल यो सबैलाई एउटै कुरा। खोइ खोइ दुई भाइ खोइ। ल यो पेन चाहिँ मैले दार्शनिक बन्नलाई, अनुशासित अनुभवी रिसर्च र रिमुभको लागि चाहिँ जहिले कटिबद्ध रहन र दृढ विश्वासका साथ अगाडि बढ्नलाई। ल यो चाहिँ फटा पुरुषहरूलाई चाहिँ झापट मात्रै होइन, भाटाले छाला मात्रै होइन, नसा पड्किने गरी हान्ने र हस्पिटल लाने गरी लेख्ने यस्तो कलम। ल आउनु। यो तपाईँहरू लिङ्गले मात्रै छोरी मान्छे हो, तपाईँहरू नै हो सृष्टिकर्ता, हामी पछिका हौँ है। ल ल धन्यवाद। ल तिमी कस्तो बन्ने? ल सानीलाई पनि। ल यो चाहिँ सभ्य समाज बनाउनको लागि सभ्य छोरा छोरी जन्माउन, छोरी भए पनि छोरा हुँ भनेर छोराहरूलाई पनि, छोरीको छोरालाई पनि कुलमा जोड्ने गरेको बनाएर आउनु। अब ल बाबु आफ्नो ठाउँमा जाने, ल लिएर ल ल ल बाबुहरू धेरै धेरै प्रतिस्पर्धा गर्नु, राष्ट्र हाँक्ने हुनु, समाज बदल्ने हुनु, आफू बदलिनु र नरदलिनु, कहिल्यै जाँडमा नरमाउनु, जुवा र तासमा बास नबस्नु, आफ्नो सन्ततिहरूलाई माया गर्नु, आफ्नो सृष्टिकर्ताहरूलाई माया गर्नु।
सहभागी भएकोलाई धेरै राम्रो राम्रो गर्नु।
ल यो समाज बदलेर उहाँहरूको योगदानलाई चाहिँ भव्य तरिकाले संसारमा फिजाइदिनु है।
अनि
ल यसरी
ल
के नाम?
थाप झाप ल ठिकै छ।
अस्मिता नेपाली।
अस्मिता नेपाली
ल तपाईँसँग चाहिँ मेरो के इच्छा छ भने यो घरमा सँगै बस्न पाएकोमा र तपाईँले बसिरहनु पाएकोमा म गौरवान्वित छु र तपाईँले तपाईँको जुन क्लस्टरमा हुर्केका, अर्थात् चाहिँ तपाईँको वंशमा हुर्केका र तपाईँको कास्टमा हुर्केकाहरूलाई चाहिँ सेवा गर्नु र सिङ्गो समाजलाई नै बदल्नु है त।
स्मृति थापा
थापा पश्चात ल
ल तपाईँ चाहिँ अब
आजको हाम्रो सबैभन्दा राम्रो प्रस्तुति दिने, सबै भाइ बहिनीहरूले राम्रो प्रस्तुति दिनुभएको थियो, त्यसमा पनि उत्कृष्ट प्रस्तुति स्मृति थापा, कक्षा 10 मा अध्ययनरत, स्थायी ठेगाना दाङ, होइन त?
धेरै उत्कृष्ट।
धेरै धेरै धन्यवाद बहिनीलाई।
ल यो चाहिँ तपाईँलाई चाहिँ राष्ट्रिय गायक भएको हेर्न चाहना छ।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा फेरि म कमल श्रेष्ठ दाईलाई नै आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
पनि नमस्कार, धन्यवाद। अब मैले चाहिँ धेरै कुरा भन्नु छैन। मैले चाहिँ अब माग्ने जतिहरूलाई यहाँ आएर मागेर पाइन्न। माग्ने त मैले 70 वर्ष क्रस गरेका मान्छेहरूलाई प्रत्येक घर घरबाट सम्मान गर्नुपर्छ भनेर मैले औपचारिक कार्यक्रम गरी पनि सकेँ, तर मिडियाले त्यति लेख्न पनि सकेन। किन सकेन भन्दा पछि भिडियो जोडेर कुनै दिन त्यो काहीँ काहीँ आउट भयो। तर आज यो स्कट नेपालका सञ्चालक जो हुनुहुन्छ उहाँ निलम भण्डारीज्यू, मैले नाम मिस्टेक भनेका र सरी, म उहाँसँग मेरो परिचय धेरै लामो छैन र हामी फेरि एउटै माटोमा पिसाब फेरेको र एउटै खलोमा अथवा बजारमा चिया खाने ठाउँमा भएर पनि हाम्रो भेट धेरै पछाडि भयो र यो म यसमा क्षमा चाहन्छु। उहाँ जस्तो मान्छेलाई यहाँसम्म ल्याउनु पर्दा म पीडादायक पनि छु, तर फेरि म उहाँलाई धेरै ठाउँ लाने प्रयत्न पनि गर्दैछु र म बाचा पनि गर्दैछु। र अब यहाँ समय लामो भएकोमा धेरै अप्ठ्याराहरू हुन सक्छन्, हामी पनि टाढा जानुपर्ने, तर उहाँ जस्तो मान्छेले समाजसेवा गर्न उहाँ नभइदिएको भए म यहाँ देख्ने नै थिइनँ, देखाएन नि त मलाई, उहाँले देखाउनु भयो। उहाँ जस्तो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ, मलाई ल्याउने नै उहाँले हो। नभएदेखि म कर्णालीलाई पठाउँदै थिएँ, तर यहाँ त सबै जिल्लाको होलान्, नभए पनि केही फरक परेन। तर उहाँ जस्तोले चलाएको संस्था, उहाँ पनि शारीरिक रूपमा केही कमी कमजोरी रहेछ, तर मस्तिष्क सही रहेछ, स्ट्रङ रहेछ। उहाँ नभएको भए यी भाइ बहिनीहरू आज कहाँ हुन्थ्यो होला? सायद डेनलाइट र फोहोरको थुप्रोमा कुकुरले नखाने चिजहरू खाइराख्नुहुन्थ्यो होला। तर धेरैका घरमा कुकुर देख्छु ड्राई फ्रुट खाने, क्यामुल साबुनले नुहाउने, सोफामा सुत्ने। तर हाम्रा भाइ बहिनीहरू अर्काको घरको पेँडीमा सुत्दाखेरि पनि तातो पानी, जाडो महिनामा चिसो पानी खनाइदिएको देख्छु। यो मिडिया अथवा युट्युब हेरेर बस्नुहुने सबैले त्यसो नगर्नुहोला, कुकुरलाई पनि तातो पानी नखनाउनु होला। र गाईको बाछाहरू भोकै तिर्खै हिँड्दैछन्, भोक तलु त्यहाँ छेरौटी चल्ने खानेकुरा पाउँछन्, पानी पाउँदैनन्। मलाई यो इच्छा थियो, मैले अघि भन्न बिर्सेछु कि त्यहाँ सडकमा हिँड्ने भुसिया भनेर हामी चाहिँ नामाकरण गर्छौँ, ती सडकमा हिँड्ने बेसहारा कुकुरहरू बिचरा हाम्रा इमान्दार सिपाहीहरू, उनीहरूले पानी खानु नपाएर उनीहरूको स्टोन चाहिँ जब उनीहरूलाई दिशा लागेको त थाहा हुन्छ, तर उसको दिशा चाहिँ भुइँमा झर्दैन र त्यो झर्ने बनाउनको लागि चाहिँ पानीको व्यवस्था गर्नुपर्छ। र परेवाले पानी खान नपाएको छ, चारो खान नपाएको छ, र त्यसो भएर हामी चाहिँ त्यो परेवालाई पानी खाने प्रत्येक घरमा गमला राख्नुपर्छ। कुकुरलाई चाहिँ चोक चोकमा पानी खाने चाहिँ एउटा उराप दिनुपर्छ। गाईको बाछाहरू त्यसरी पानी खान नपाएर भौतारिरहेको छ। हामीलाई नबोके पनि हेलिकप्टरले हाम्रो माथिबाटै गयो, धन्यवाद रातो हेलिकप्टर। अब यो गाई बस्तुलाई किन गर्नुपर्छ भन्दाखेरि मलाई हुनु त एकजना स्थानीय विकास मन्त्री, हाम्रै कास्टका मन्त्रीले मलाई गाली गर्नुभयो, मान्छे भोकै छ गाईलाई चाहिँ पानीको कुरा गर्छ भनेर। उहाँलाई म फेरि पनि यहीँबाट सन्देश सुझाव म उहाँसँग के माग्न चाहन्छु भने, के मान्छेलाई भोको म कमल श्रेष्ठले राख्या हो? के म सत्ताको भागीदारीमा म कहिल्यै गएको छु र जानेवाला छु? जानेवाला छुइनँ। मान्छेलाई लागिरहेको होला युट्युबमा गएर यो नेता बन्दैछ। म नेता त फेरि म मेरो विचारको नेता त हो, म यस्ता भाइ बहिनीहरूको नेता त हो, तर नेताको नेता होइन। तर म एउटा व्यापारीको नेता बनुला कि त्यो कुरामा चाहिँ कसैले रोकछेक छैन। म कसैलाई म संसदमा जाने भोट माग्दिनँ र म राजनीतिक पार्टीहरूलाई सकारात्मक सोच्न, यो देशलाई बरु परे बोक्न, तर हामीले सक्दैनौँ देशलाई बोक्न, विचारले बोक्नुपर्छ। सिमानामा काँडे तार लाउने हो कि वाल लाउने हो, हामीले लाउन पर्ने बाध्यता देख्छु मैले। र म जसलाई असर पर्यो, जसको चाहिँ नि यी भाइ बहिनीका बुवा आमाहरूले सुनिराख्नु भएको छ भने म के भन्छु भने, तपाईँहरूले छोराछोरीलाई घर लाने होइन, रहर लानुहोस्, छोराछोरीको रहर लिएर जानुहोस्। छोराछोरीलाई म यो संस्थालाई के भन्छु भने 95% को सर्टिफिकेट ल्याउनेलाई मात्रै, नम्बर ल्याउनेलाई मात्रै तपाईँहरूले विद्यार्थी नभन्नुहोला कि ऊ 40% किन नल्याओस्, सके त हामीलाई त 99 ल्याओस् न, त्यो राम्रो कुरा हो, तर त्यो 40% ल्याउनेलाई हेला नगरौँ। किन उनीहरू सिङ्गर बन्नेवाला होलान्, ड्राइभर बन्नेवाला होलान्, इन्जिनियर, पाइलट आदि इत्यादि उद्योगी व्यापारी सबै बन्ने होलान्, किसान बन्ने होलान्, यहाँ आरावाल बन्ने होलान्, गल्लावाल बन्ने होलान्, के के वाल बन्नेवाला होलान्। त्यो कुरातिर पनि हाम्रो उहाँहरूको प्रतिभा खोजौँ र मेरो बगाले समाजले यस्तो समाजसेवा गरोस्, देशभरि यो विस्तार गरोस् र हाम्रो बगाले समाजको भाना भान्जा भाइ भतिजा जो जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै जाओस्। र बोका काट्ने कुरा मात्रै होइन, नरिवल फुटाएर दिवाली हुन्छ म यो भन्छु, तर बोका काट्नेहरूलाई म बाइकट गर्दिनँ, म दाजुभाइ छोड्दिनँ। तर दाजुभाइहरूले मलाई पेल्न खोजे, ठेल्न खोजे, पेलपाल झेलझाल गर्न खोजे भने चाहिँ फेरि मैले चाहिँ सर्वोच्च अदालत मैले नमान्दा नमान्दै पनि मैले त्यतातिर जानुपर्ने हुन्छ। र अब यो चाहिँ राज्यमा साँच्चै भ्रष्टाचारको चाहिँ विरोध जसले गरिरहेछन् उहाँहरूलाई धन्यवाद, तर सकारात्मक तरिकाले गर्नुहोस् र भ्रष्टाचारको ठुला माछालाई कारवाही गर्दैन भने अब विघटन गर्दै हुन्छ अख्तियार अनुसन्धान आयोगलाई। र तपाईँहरूको चाहिँ अब तपाईँले प्रत्येक अनाथालय होइन, विवेकलय खोल्नुहोस्, त्यहाँ चाहिँ चेतनालय खोल्नुहोस्, वेदनालय खोल्नुहोस्। वेदनालयमा के हुन्छ, चेतनालयमा के हुन्छ, म एउटा तपाईँहरूलाई भन्छु, चिन्ता, चिन्तन, चेतना र वेदना, वेदनाले दिने सचेतना र समय र परिस्थिति, परिस्थितिजन्य उपस्थिति र राइट म्यान राइट प्लेस र युआर एन्ड प्लेसमेन्ट भन्ने कुरामा तपाईँहरू जहिले सजग रहनुहोला र स्वच्छ छवि र उच्च नैतिकतामा र सादा जीवन र उच्च विचारमा तपाईँहरू जहिले कटिबद्ध रहनुहोला र कसैको समर्थनले तपाईँहरू कहिले नपात्तिनुहोला र कसैको विरोधले आत्तिएर नभाग्नुहोला। तर ज्यान बचाउनुको लागि त फेरि केही पाइलो त भाग्नै पर्छ। र अर्को कुरा म के भन्छु भनेदेखि तपाईँहरूलाई पद, पैसा, पार्टीमा एउटै ठाउँमा नराख्नुहोला। पद सम्मान हो, पैसा अपमान हो है, पैसा अपमान हो। यो पैसाले मैले अघि के भन्न खोजेको छुटेछ, यो पैसाले अर्को बा कर्णालीमा गएर लुट्दैछु कि तपाईँहरूले वाच गर्नुपर्छ, खोज्नुपर्छ। जस्तै यो इमान्दार सिपाहीले स्याल आयो भने उसले कहाँबाट आएको त्यहीँसम्म पुर्याउँछ। त्यसो भएर तपाईँहरूले यो ढाँडसे समाजसेवीलाई नमान्नु होला, मेरो कुरा मान्नु जरुरत छैन, तर तपाईँहरूले जान्नु होला म कता जाँदैछु, के गर्दैछु। उहाँलाई मैले एउटा लिडरको रूपमा हेरेको छु र म अब उहाँलाई नै मेरो लिडर हो भन्छु। तर म उहाँलाई बोकेर हिँड्नु परे पनि म मान्छे लगाउँछु, मेरो पनि मेरुदण्डको बिरामी छु र मलाई राज्यले लोन चाहिँ मलाई परेन, यो भाइ बहिनीहरूलाई छुटाओस्। म यो भाइ बहिनीहरूको लागि के गर्छु? म शिक्षा कस्तो खालको दिनुपर्छ? शिक्षा चाहिएकोलाई भिक्षा दिने, भिक्षा चाहिएकोलाई शिक्षा दिने, अनि नाना चाहिएकोलाई गाना दिने, गाना चाहिएकोलाई माना दियो भने हुँदैन। जे चिज चाहिएको हो समय र परिस्थिति। किन भनेको भन्दा जाडो मौसममा जकेट चाहिएको हुन्छ अनि सेन्डो दिएर हुन्छ, अनि काँडाघारीमा चप्पल जुत्ता बुट चाहिएको हुन्छ, बङ्गुरको खोरमा गम्बुट चाहिएको हुन्छ, फिते चप्पल दिएर हुन्छ? हुँदैन। समय र परिस्थिति भनेको चाहिँ तपाईँ जति बेला जे आउँछ, परिस्थितिले जे देखाउँछ, जे अराउँछ, सोचेर तपाईँहरू काम गर्नुहोस्। तपाईँहरू भविष्यको कर्णधार। यो देशमा अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्ने काम तपाईँहरूले नै गर्न सक्नुहुन्छ, तर हामी चाहिँ हुर्किसकेछौँ छिटै, अथवा फुर्केर पनि यो बिग्रियौँ होला। हामी ढेँडोले मातेर हिँड्यौँ। अब हामी चाहिँ हाम्रो गाउँ राम्रो बनाऊ र सभ्य समाजलाई भव्य बनाऊ र गाउँ फर्कौँ अभियान चाहिँ तपाईँ हामीले बनाउनुपर्छ। तपाईँ हामी पढेपछि अब युएस होइन, युएसमा ट्रेनिङको लागि जानुहोस् ठिक छ, भिजिटको लागि जानुहोस् ठिक छ, शिक्षाको लागि जानुहोस् ठिक छ, नलेजको लागि जानुहोस् त्यो पनि ठिक छ, तर त्यहाँ गएर विश्व सुन्दरीहरूमा होइन। हाम्रो मेकअप नगरेको सुन्दरी हेरौँ त कस्ता कस्ता छन् हाम्रा चेलीबेटीहरू। रुवल्पा रुकुमतिर अलिकति कुर्ता सुरुवाल राम्रो लगाइदिउँ त, मिडी लगाइदिउँ त झन् के हुन्छ, स्ल्याक्स लगाइदिउँ त, टी सर्ट लगाइदिउँ त के हुन्छ? त्यो जम्मै उसले के जातिले पोतेको फेस हेर्नु किन जाने युएस? उनीहरू त्यसै बिचरा चाहिँ खैरो छन्, उनीहरूको क्लाइमेट नै त्यस्तो छ। हाम्रो केस त कति कालो छ, म त फुलिसकेँ, तपाईँहरू नि फुल्नुहुन्छ। धेरै कालो मेहन्दी लगाइरहनु पर्दैन, म सेतै हुन इच्छा छ, तर किन मलाई जहिले कसैले पत्याएन। 47 वर्ष भइसक्यो, 47 वर्ष ढाँट्नुहुन्छ तपाईँ भन्। अब यो मान्छे चाहिँ मेरो छोरा है, त्यसो भएर तपाईँहरूलाई पत्याउने, तपाईँहरूलाई नै अपत्याएर लाग्यो भने मैले मेरो छोरालाई चक्क गरिसक्यो, चिनायो भनेर चिनिनुपर्छ। हामीले धेरैलाई चिन्यौँ, हामीलाई चिनेनन्। अब चिन्नु कसरी? तपाईँले मलाई, मैले कसैलाई, कसैले कसैलाई, कसैले कसैलाई चिनेर तपाईँहरूको राम्रो विचारलाई चाहिँ हामी अब ल्याएर बसमा आउनेछौँ र म सधैँभरि आइरहनु पाइयोस् भन्दै म आज बिदा हुन्छु। हस्, धन्यवाद।
जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा छौँ। आदरणीय दर्शक महानुभावहरू, यस संस्थाका संस्थापक अध्यक्ष श्री नरबहादुर राउतज्यूलाई पनि आफ्ना सान्दर्भिक भनाइहरू अन्तिममा राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार। यहाँहरू पाल्नुभएको प्रमुख अतिथि, यस संस्थाबाट आउनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै के छ भने अहिलेको परिवेशमा गरिबीका रेखामुनि रहेका बालबालिकाहरू लगायत प्रशस्ति बालबालिकाहरू पढ्नबाट एउटा शिक्षाबाट वञ्चित भइरहेको यो सर्वविदित नै छ। अहिले अब हाम्रो सरकारले पनि एउटा के भनिरहेको अवस्था छ भने बालबालिकाहरू लगायत पढ्नबाट शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने अवस्थामा यी संस्थाहरू पनि एउटा सञ्चालन भइरहेका अवस्थाहरू छ। अर्को अवस्था के छ भने बालबालिकाहरू एउटा पढ्नबाट वञ्चित भइरहेको अवस्था छ। यो अवस्थामा हाम्रो अब सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस कुरालाई घोषणा गरिरहेको हामीले सुनिरहेका छौँ मिडियाबाट। यस्ता संस्थाहरू लगायत हामी काम गर्ने संस्थाहरूलाई एउटा वातावरण मिलाइदिएर कुन बस्ने ठाउँको मान्छेहरू प्रशस्त जोखिम अवस्थामा रहेका बालबालिकाहरू छन्, यिनको लागि हामी संस्थाहरू आज 17-18 वर्ष 2 दशक काट्न लागेको संस्थाहरूलाई यिनीहरूको व्यवस्था कस्तो छ त भन्ने एउटा मध्यनजर गरेर यिनीहरूलाई कस्तो हिसाबको सहयोग गर्दाखेरि उचित हुन्छ त भन्ने अवस्थालाई मध्यनजर गरेर हाम्रो यो अहिले सरकारले तत्कालीन गर्नुपर्ने कामहरू सडकबाट बालबालिकाहरू अहिले यो अब उठाइरहेको अवस्था पनि छ। अस्ति बाल दिवसको अवस्थामा अवसरमा एउटा कुराहरू आएको थियो, 1000 बालबालिकाहरूलाई हामीले सडकबाट उठाएर पुनर्स्थापना गरेको भन्ने मिडियाले समाचार ल्याएको थियो। ती बालबालिकाहरू संस्थाहरूमा गएका छन्, कस्तो अवस्थामा छन्, तिनीहरू कसरी बसेका छन्, तिनीहरूको लागि पनि एउटा राम्रो व्यवस्था हुनु पर्यो भन्ने कुराहरू सरकारले यसलाई अब सरकारको सहयोग छैन, कुनै अवस्था छैन, सरकारको सहयोग नभए तापनि एउटा सहयोगी मनहरूको, सहयोगी दाताहरूको एउटा धन नभए पनि मनले पनि सहयोग गरेर यहाँहरू जस्तो आउनुभयो, यहाँहरूको एउटा चाहना भयो, हामीले एउटा कापी कलम डटपिन दिए पनि त एउटा सहयोग हुन्छ, केही रकम दिँदा पनि त केही खाक भोजन चर्छ भन्ने कुराहरूको यहाँहरूको आशालाई हामी पूर्ण सहयोग। साथै अब आइरहेको दशैँ तिहार यसलाई म देश विदेश नेपालमा रहनुभएका सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यी कार्यक्रमहरू चलि नै रहोस्, चल्छ भन्ने कुरा पनि भन्न चाहन्छु। हाम्रो कमल श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कमल।
हाम्रो यस मिडियाका स्कट नेपालका नीलमणि भण्डारीजीले यस संस्थालाई धेरै अगाडिदेखि नै निहाल्दै आउनुभएको छ। कस्तो अवस्था छ, हामी पनि एउटा भएर होइन, मनले गरेका सहयोगहरूलाई उहाँले आफ्नो प्रत्यक्ष रूपमा हेर्नुभएको छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कुराहरूलाई अलिकति अगाडि बढाउनको लागि मिडियाका साथीहरूलाई पनि के कसरी हुन्छ, संस्थाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा भन्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले यहाँ उपस्थित हुनुभएका हाम्रो कमल श्रेष्ठका एउटा सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिँदै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरूलाई आजको हाम्रो कार्यक्रम? जस्ताको तस्तै आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै, तपाईँहरू पनि यो राम्रो काममा हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँहरू सिधै मातृ नेपाल बाल गृहमा आएर पनि आफूले चाहेको रकम अथवा भौतिक सामग्रीहरू जे सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्न सक्नुहुनेछ। जसका लागि तपाईहरूलाई ठेगाना पनि म बताउन चाहन्छु। मातृ नेपाल बाल गृह, तारकेश्वर नगरपालिका 8, जितपुर फेदी, काठमाडौँ। यो स्थानमा आएर तपाईहरूले आफूले चाहेको सहयोग गर्न सक्नुहुनेछ प्रत्यक्ष यी बालबालिकाहरूसँगै बसेर। यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, किनकि तपाईहरूसँग सहयोग गर्ने मन छ तर पैसा छैन भने पनि त्यस्ता व्यक्तिहरूले पनि सेयर गरिदिनु होला, ताकि कोही त्यस्ता सहयोगी भावना भएका, धन भएका, मन भएका व्यक्तित्वहरूसँग पुगोस् र यहाँका आश्रित बालबालिकाहरूले सेवा पाउन् भन्दै आजको बसाइबाट क्यामेरा पर्सन निशा धामी अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभ दिन।